हामीले मात्रै चाहेर हुँदैन कि यहाँ लोकल नगरपालिकाहरूले त्यसलाई चाहिँ पालिकाबाट पास गरेर दिनु पर्यो, सिडिओले कार्यालयबाट भूमि सुधार छिटो पठाइदिनु पर्यो। अनि भूमि सुधार गइसकेपछि बरु म भूमि सुधारलाई म ताकेता गरेर क्याबिनेटमा लिएर जाने काम गर्छु। म स्वयं मन्त्री यस्तो धेरै लाग्दा पनि चाहिँ जग्गा उपलब्ध हुन सक्दैन भने अनि कसरी गर्ने? हामीले जग्गा उपलब्ध हुन्थ्यो भने यही वर्ष बहुवर्षीय आयोजना अन्तर्गत हामीले चाहिँ पूर्वाधार निर्माणको कार्यक्रम राख्न सक्थ्यौँ, तर जग्गा उपलब्ध हुन सकेन। म यहाँ कतिचोटि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आएँ, यो चाहिँ एकदम सेवा विस्तार गर्न झकझक्याउनका निम्ति म अस्पताल अस्पताल पुगेर चाहिँ काम अगाडि बढाउन खोजिरहेको। 14 वर्ष मुनिका क्यान्सर का बिरामी बालबालिकाको उपचार हामीले निःशुल्क हुन्छ भन्यौँ, हामीले तत्काल लागू गऱ्यौँ। यहाँ सरकारले कुनै थप रकम दिएको छैन, अस्पतालले नै चाहिँ यसलाई चाहिँ लागू गरिरहेको स्थिति छ। हामीले अस्पतालकै क्षमता जबरजस्त बढाएर सेवा विस्तार गर्ने कोसिस गरिरहेका छौँ। अब बाहिर के भनिन्छ, स्रोतै सुनिश्चित नगरिकन घोषणा गरेको छ भनिन्छ। यहाँ घोषणा गरेको के गफ गरे मात्रै कुरा हो त? त्यसैले स्रोत आन्तरिक रूपमा नै हामीले उपलब्ध गराएर राज्यलाई भार नपर्ने गरी, उधारो नहुने गरी, सेवा सुरु गरेपछि त्यो चाहिँ बिचमै बन्द नहुने गरी हामीले चाहिँ आन्तरिक साधन स्रोतलाई नै उपयोग गरेर सेवा विस्तार गरिरहेको स्थिति छ। हामीले जलन उपचार निःशुल्क बनायौँ, 14 वर्ष मुनिका बालबालिकाको उपचार चाहिँ हामीले निःशुल्क बनाएका छौँ। त्यहाँ करिब 80% औषधि समेत निःशुल्क भएको स्थिति छ। स्ट्रोक जस्तो महँगो औषधि पनि हामीले चाहिँ 3टा अस्पतालमा निःशुल्क गराएर औषधि उपलब्ध गराएर काम अगाडि बढिरहेको स्थिति छ। हेमोफेलियाको औषधि ल्याएर हामीले अस्पतालहरूलाई उपलब्ध गराएर चाहिँ निःशुल्क रूपमा अहिले वितरण भइरहेको स्थिति छ। अब केमोको औषधि पनि यो डाइरेक्ट रिलिफसँग हाम्रो सम्झौता भइसक्यो, औषधि आइसक्यो, तर अब नेपालमा चाहिँ अब भन्सारका अनेकौँ समस्याहरू के के भएर हामीले यहाँ ल्याउन सकिरहेको स्थिति छैन। त्यसैले चाहिँ हामीले अब राज्यले स्रोत दिँदैन, अब राज्यसँग स्रोत छैन भन्ने नै छ। अब स्रोत छैन भनेर अब यतिकै बस्ने कुरा उपयुक्त हुँदैन। त्यसैले चाहिँ अस्पतालसँगै भएका चाहिँ उपकरण, जनशक्ति, पूर्वाधारलाई अधिकतम कसरी उपयोग गर्न सकिन्छ, बरु प्रशासनलाई साँगुरो बनाउने हैन, प्रशासनका कोठाहरू चाहिँ उपचारका निम्ति प्रयोग गर्ने। यहीँ पनि हाम्रो निर्देशकज्यू यति सानो उसमा बस्नु भएको छ यो। त्यसैले चाहिँ हाम्रो एकदमै अब हामी चाहिँ के छ भने जनशक्ति पनि प्रशासनिक क्षेत्रमा बढ्न, अब जनशक्ति बढ्न सक्दैन स्वास्थ्यमा, उपचारात्मक क्षेत्रमा मात्र जनशक्ति बढाउने हो। डाक्टर चाहिएको छ, अब चाहिँ प्रशासक ल्याएर त हुँदैन, नर्स चाहिएको छ, खर्दार चाहिँ भर्ना गरेर त हुँदैन। त्यसैले हाम्रो अधिकतम क्षमता जे हो त्यो क्षमतालाई चाहिँ हामीले उपचार विस्तार गर्न चाहिँ प्रयोग गर्ने कोसिस गरिरहेका छौँ।